यो दमक बजार। दमक बजार अहिले व्यवस्थित बजार बन्दैछ। व्यावसायिक घरानाहरू बढिरहेका छन्। पूर्वकै उदाउँदो एक व्यापारिक सहर बन्दैछ दमक। दमकलाई व्यापारको हब बनाउने योजना बनिरहेका छन्। तर दमकमा पनि बसेर व्यापार गर्न सकिन्छ भन्ने कुराको सुरुवात चाहिँ यहाँ मधेसी समुदायबाट भएको इतिहास पाइन्छ। विक्रम सम्वत 2020 सालभन्दा अघि दमकमा न बाक्लो बस्ती थियो न कुनै बजार। तर पनि त्यसै बेलादेखि आएर यहाँका किसानको फसल किनेर व्यापारिक सुरुवात गराउनेहरूमा दमकका रामश्री शाह, इन्द्रसिंह अग्रवालहरूले नै सुरुवात गराएको पाइन्छ।
2024 सालदेखि म कन्टिन्यू यहाँ बसेको। मभन्दा अगाडि तपाईँको मधेसीहरू थिए, धेरै मधेसीहरू थिए। खास गरी मधेसीहरू नै मात्रै थियो यहाँ, पहाडे मूलको मान्छे थोरै मात्रामा थिए यहाँ। र अहिले जो पहिला थिए त्यो अहिले कोही हुनुहुन्न, एक्का दुक्का कहीँ छन् भनेदेखि यताउता छ। म यो बजारमा म एकलौटी म मधेसी मूलको तपाईँको कन्टिन्यू 24 सालदेखि बस्ने मान्छे म मात्रै एउटा। गृह कारण नाना जन्जाला, घरमा बसेपछि एवं प्रकारको जस्तो मानौँ हाम्रो साथीभाइ छोराभाइ किन विदेश जान्छ त? आफ्नो एउटा न एउटा कुनै न कुनै समस्या हुन्छ नि त। त घरमा बसिरह्यो भनेदेखि घरभन्दा बाहिर निक्ल्यो भए दुई चार पैसा आम्दानी हुन्छ कि, आयस्रोत बढ्छ कि, त्यो आयस्रोत बढ्छ भनेर नै हामी घर छोडेर यहाँ आएको। म यहाँ दमकमा टेक्दाखेरि पहिला नम्बर त के छ भनेदेखि यहाँ टेक्दाखेरि बाटोघाटो कुनै पनि थिएन, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। यहाँबाट मधमेला पसेको, मधमेलाबाट तपाईँको यहाँ दमक पसेको र यातायातको कुनै साधन पनि थिएन। यहाँ घोडा बाहेक अरू केही थिएन। घोडाको चलन चल्ती हाम्रो पनि घोडै थियो। यहाँ हाट बजार गऱ्यो भनेदेखि घोडैबाट नै गर्थेँ। गाउँ तपाईँको त्यतिखेर पेल्टीमारी बाह्रघोट फारल्यान्ड भन्थ्यो क्या, त्यहाँ पनि तपाईँको पहिला त्यति मान्छे थिएन, पछि मात्रै आएको त्यहाँ। र फारल्यान्ड भएर फारल्यान्ड बनाएर उ गरेको। अनि हामी घोडाबाट गयो, गाउँमा माल सामान किन्यो, बजारमा ल्याएर बेच्यो।
इलामबाट 2020 सालमा हामी आउँदाखेरि तपाईँको इलामबाट शनिश्चरी आयौँ। शनिश्चरी आउँदाखेरि हामीलाई 2 दिन लाग्यो होइन। त्यहाँबाट बुवा चाहिँ यहाँ 1-1.5 महिना पहिला आउनुभयो इलामबाट। अनि हामीलाई यहाँबाट राँगा गाडी पठाउनु भयो हेर्नुहोस्, शनिश्चरी लिनलाई। राँगा गाडीबाट दमक आइपुग्दा ठ्याक्क हामीलाई 3 दिन लागेको थियो हेर्नुहोस्। यो तपाईँको रतुवा पुल भयो, माईको पुल भयो, यसमा पुलहरू केही थिएन होइन। त्यहाँ तपाईँको एकजनाको प्रति गोटा 10 रुपियाँ लिन्थ्यो मान्छे तारेको। हो, मान्छे तारेर त्यसै गरेर 2020 सालमा चाहिँ हामी दमक त तपाईँको यस्तो व्यापार बिजनेसको सिलसिलामा पहिला चाहिँ हामी गोर्खे थियौँ। गोर्खेबाट हामी इलाम आयौँ। इलामबाट हामीलाई सन्तवीर लामा जुन हुनुहुन्थ्यो बडा हाकिम, उहाँले चाहिँ हामीलाई उहाँ सुकिया 3 धारे बस्नुहुन्थ्यो। त हाम्रो बुवाको उहाँसँग राम्रो टच थियो। त उहाँले नै हामीलाई जुन छ बुवालाई रामेश्वर त दमक आइज भनेर उहाँले हामीलाई लिएर आउनुभएको हो। त उहाँकै कृपाले हामी दमकमा बसोबास अहिलेसम्म गरिरहेका छौँ। व्यापार मेरो त्यति बेला हरेक व्यापार थियो हेर्नुहोस्। त्यति बेला धान, चामल, तोरी, मकै, पटुवा, बुझ्नु भएन। मेरो पेट्रोलको पनि कारोबार थियो त्यति बेला। पेट्रोल पनि थिएन दमकमा, ड्राममा पेट्रोल राख्थ्यौँ हामी। एउटा एउटा दोडा दोडा गाडीहरू थियो र सेन्जिपहरू त्यस्ता त्यस्ता गाडीहरू थियो होइन। तेलहरू भराउँदा चाहिँ घरमै आउँथ्यो। अनि प्लस हार्डवेयर पनि थियो, काँटी कब्जाहरू त्यति बेला चल्थ्यो। त्यो बिजनेस गरेर बसेको। अन्य मारवाडी समुदाय त छँदै थिएन नि तपाईँको, बाटो घाटो केही थिएन। तपाईँको यो जुन अहिले यो तपाईँको बाटो जुन छ पशुपति मन्दिरको रोड, यहाँ त तपाईँको दुई साइडमै जङ्गल थियो हेर्नुहोस्, पुरा तपाईँको जङ्गलै रुखै रुख। एउटा पशुपति मन्दिर यहाँ तपाईँको सन्तवीर लामाले नै बनाउनु भएको थियो जमानामा। त्यहाँ छेउमा एउटा कोट बाबुको एउटा सानो काठमिल थियो।
बुझ्नु भएन? पल्लो लाइनमा त्यो बजारमा जुन अहिले पुरानो जो राष्ट्रिय वाणिज्य ब्याङ्क थियो पहिला, त्यहाँ चन्द्रज्योति वैद्यको एउटा सानो चिया दोकान थियो। हेर्नुहोस्, त्यति बेला यहाँ केही पनि थिएन। जुन पहिला हामी जुन घरमा बस्थ्यौँ यहाँ भएको यतापट्टि, त्यहाँ तपाईँको दिउँसै मतलब बाघ आउँथ्यो, दिउँसै भालु आउँथ्यो, त्यो आँखाले देखेको। त्यति बेला केही थिएन हेर्नुहोस् दमकमा चाहिँ।
हो, त्यति बेलादेखि नै यहाँ मधेसीहरू पनि आउन थाले, कोही व्यापार गर्न अनि कोही श्रम गर्न। दमकमा रहेका मधेसी समुदायले देशको विकासमा विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। मधेसी समुदाय मुख्य रूपमा कृषि पेसामा निर्भर छन्। उनीहरूले यहाँको विभिन्न भूभागमा धान, गहुँ, मकै, तरकारी, फलफुल लगायतका बालीहरू उत्पादन गरेर दमकको खाद्य सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यस्तै मधेसी समुदायका धेरै व्यक्ति व्यवसाय र उद्योग क्षेत्रमा पनि संलग्न छन्। उनीहरूले व्यापार, उद्योग र सेवा क्षेत्रमा विभिन्न प्रकारका उद्यमहरू सञ्चालन गरेर यहाँको आर्थिक वृद्धिमा पनि योगदान पुर्याएका छन्। यहाँको श्रमिक अभावलाई यो समुदायले योगदान पुर्याइरहेको स्मरण युवा व्यवसायी सन्दीप साईवालाको छ।
मधेसी समुदायले हामीले ठ्याक्कै विभाजन गर्दाखेरि यसमा पहिला जुन नेपाल आएकाहरू भनेको व्यापारी पक्षहरू बढी आएका थिए यहाँ। त व्यापारी पक्षहरूले व्यापार गर्दै जाँदाखेरि नेपालमा एउटा व्यापार विस्तार भयो। त्यस पछाडि उनीहरू व्यापारमा लागिराख्दाखेरि जब नेपालको पनि इकोनोमी बढ्दै गयो, नेपालमा डेभलपमेन्टहरू हुन थाले, नेपालमा वर्कको अलिकति लोड बढ्दाखेरि यहाँको जनशक्ति त्यति दक्ष नभएर बिस्तारै बिस्तारैहरू बोर्डर एरियाबाट, छिमेकी मुलुकहरूबाट अलिअलि जनशक्तिहरू हाम्रो यहाँ काम गर्नको लागि छिर्न थाले। उनीहरूको व्यापारिक पृष्ठभूमि त थिएन। उनीहरूले आफ्नो दैनिकी गुजारा गर्नलाई भारतभन्दा अलिकति नेपालमा काम गर्ने सहज वातावरण देखेको र अलिकति भारतको भन्दा पैसा पनि अलिकति बढी पाएको जस्तो मैले महसुस गरेर यहाँ काम गर्ने सरलता भएको हुनाले उनीहरू चाहिँ विभिन्न किसिमका मजदुरी पेसाहरूमा लागेर आफ्नो जीवन निर्वाह गरिरहेका छन्। र त्यसरी हेर्दाखेरि बढी मैले हेर्दाखेरि व्यापारी र मजदुरी गर्नेहरू भइहाले र जो पहिला पुर्खादेखि नै बस्दै आएका छन् उनीहरूको खेतीहरू छन् भने उनीहरू खेतीहरूतिर लागेर आफ्नो जीवन निर्वाह गरिराखेका छन्।
यो समुदायको कला र संस्कृति विविधताले भरिपूर्ण छ, जसले उनीहरूको सामाजिक जीवन र पहिचानलाई झल्काउँछ। मधेसी समुदायमा चित्रकला प्रमुखतामा छ। विशेष गरी मिथिला चित्रकला प्रख्यात छ, जसलाई मधुबनी चित्रकला पनि भनिन्छ। यो चित्रकला स्थानीय कागज, कपडा र भित्तामा प्राकृतिक रङहरू प्रयोग गरेर बनाउने गरिन्छ। साथै माटो, धातु र काठबाट विभिन्न देवी देवताका मूर्तिहरू बनाउने परम्परा पनि मधेसी समुदायमा रहेको पाइन्छ। तीज, छठ र होली जस्ता चाडपर्वहरूमा मूर्तिकलाको विशेष महत्त्व देखिन्छ भने मैथिली, भोजपुरी, अवधी र बज्जिजका जस्ता भाषाहरू यहाँ बोल्ने गरिन्छ। मधेसी समुदायमा परम्परागत नृत्य र सङ्गीतको विशेष स्थान पनि छ। झुमर, पयरी र घुघुवा जस्ता नृत्यहरू यहाँ प्रचलित छन्। सङ्गीतमा धोब, बिरहा र सोहोर गीतहरू लोकप्रिय छन् भने छठ पर्व, होली, तीज अनि रामनवमी यो समुदायका प्रमुख पर्वहरू हुन्। यी चाडहरू सांस्कृतिक रूपमा महत्त्वपूर्ण छन् र हर्षोल्लासका साथ मनाउने गरिन्छ। मधेसी समुदायको खानपान पनि विविधताले भरिपूर्ण छ। ढेकुवा, खीर, दाल भात, तरकारी, अचार, माछा मासु जस्ता परिकारहरू प्रमुख मानिन्छ। विशेष पर्वहरूमा विशेष परिकारहरू बनाइन्छ। यसबारेमा थप जानकारी दिनुहुँदै विक्रम शाह भन्नुहुन्छ।
जस्तो हाम्रो साडी हैन, चोलो लगाउने हुन्छ फरिया। अनि त्यसको चाहिँ एउटा हाम्रो प्राय गरेर पुरानो उसमा चाहिँ टाउको छोप्ने हैन, उल्टो साडी लाउने भन्छन्। र परैबाट हेर्दा पनि यो मधेसी समुदायको हो भन्ने चाहिँ लगभग लगभग तपाईँहरूले बजारमा अथवा अनुमान गर्न सक्नुहुन्छ भने हाम्रो खानेकुरोहरूमा चाहिँ अलिकति चिल्लोपन, जस्तो चाडबाडमा खिर पुरी त्यो चाहिँ विशेष हुन्छ। जस्तै हाम्रो छोरी चेली अथवा कसैलाई कोसेली हाल्नु पऱ्यो भने त्यो किसिमको छ भने धेरै कुरो नर्मल पनि छ। हामी सबै अब खाने त उब्जने यही हो, त्यसैलाई एउटा परिकार बनाउने तरिकाहरू छ। बगिया भन्ने एउटा आउँछ, जस्तो यो नेवारहरूले के भन्छ भने चामलको पिठो बनाएर त्यो भित्र दाल के अनि उसिन्नुपर्छ भने त्यो एउटा बगिया भन्ने हाम्रो मधेसी समुदायको एउटा आफ्नो परिकार छ त्यो। अब दाल भात त अब नर्मल भयो, त्यस्तै हो, त्यसलाई पकाउने तरिकाहरूमा मात्रै अलिअलि भिन्न छ खाने। र त्यस्तोहरू छ। पहिरनमा भयो, भाषामा त मैथिली भाषा हो हाम्रो होइन। मिथिला राज्य भनेको अहिले होइन, जनक राजादेखि नै एउटा इतिहास त्यहीँबाट जोड्दै जोड्दै आएको सीता जननी जुन चाहिँ हाम्रो इतिहास त्यही हो, त्यहीबाट अहिलेसम्म हामीलाई थाहा भएअनुसार चाहिँ।
मधेसी समुदायले आफ्नो समाज र परम्परालाई अत्यन्तै महत्त्व दिएको पाइन्छ। विवाह, जन्म, मृत्यु जस्ता जीवनका प्रमुख घटनाहरूमा विशेष परम्परागत रीतिरिवाजको पालना गरिन्छ। समाजमा पञ्चायती प्रचलन प्रचलित छ, जसले सामाजिक व्यवस्थापन र न्याय प्रदान गर्ने काम गर्दछ। मधेसी समुदायको कला र संस्कृति यहाँ मात्र होइन, विश्वभर नै आफ्नो विशेष पहिचान बनाएको पाइन्छ। उनीहरूको सांस्कृतिक धरोहरले नेपाली समाजको विविधतालाई समृद्ध बनाएको छ। यद्यपि यो समुदायमा देखिएको दाइजो प्रथा भने अझै धेरै परिवारमा कायमै छ। तथापि बढ्दो शिक्षाका कारण यो प्रथामा कमी हुँदै आएको रेखा ठाकुर बताउनुहुन्छ।
जस्तो जस्तो शिक्षा आउँदैछ त्यो हिसाबले परिवर्तन हुँदै जाँदैछ। कसैले एकल मन पराउँछ, कसैले परिवारमै मन पराउँछ, त्यो चाहिँ छ अहिले। त प्राय मेरो हिसाबमा चाहिँ फ्यामिली नै राम्रो छ, संयुक्त।
संयुक्त।
छोरी दिने अरू केही नदिने। अब दाइजो त पहिलादेखि परम्परा चलिआएको छ, अब हटाउनलाई अलिकति समय लाग्छ, त्यति हो।
दमकमा रहेको कुल जनसङ्ख्याको करिब 10% हिस्सा यो समुदायको छ। करिब 10,000 को जनसङ्ख्या रहेको यो समुदायका केही व्यक्ति तथा समूहहरू राजनीतिक रूपमा पनि होमिएका छन्। यहाँको भूगोल, जनसङ्ख्या र समुदायको सक्रियताका आधारमा मधेसी समुदायहरू आबद्ध भएका दलहरूले सम्मानजनक रूपमा स्थान पनि पाएकै छन्। यहीँबाट कोही प्रदेश कमिटीमा पुगेका छन्, कोही दमक नगर कमिटीमा बसेका छन् अनि कोही त निर्वाचित जनप्रतिनिधि समेत बनेका छन्।
वास्तवमा राजनीतिक भनेको कुरा चाहिँ हाम्रो 2 नम्बर प्रदेशमा त मधेसी मुलुकको सबैजना नै राजनीतिमा लाग्नुभएको छ, सबैजना भन्दा लगभग बुझेको छ राजनीति के हो भनेर। यतातिर पनि राजनीतिमा होमिन त होमिया छौँ, तर अहिले पनि राजनीतिमा होमिन चाहिँ हाम्रो मधेसी मुलुकबाट गाह्रै छ, किनभने घरबाट निस्किन गाह्रो हुन्छ। त्यस पछाडि लाग्दै गर्दा चाहिँ धेरै कुराहरूको चुनौती हुन्छ। राजनीति भनेको के हो त्यो चाहिँ राम्ररी बुझेको हुँदैनौँ। राजनीतिमा होमिँदै गर्दा चाहिँ अवसर चाहिँ पाइँदैन, अवसर पाए पनि त्योमा चाहिँ अवसर दिँदै गर्दा पनि राम्ररी नबुझेर त्यो अवसर लिन पाएको हुँदैनौँ। त्यस्तो कुराहरू हुन्छ। लगभग यो भूमिसर राजनीतिक दलमा विभिन्न दलहरूमा पनि अहिलेसम्म चाहिँ टिकट एउटा राजनीतिक दलबाटै दिने कुरा हुन्छ होइन, तर अहिले त्यस्तो अवसर चाहिँ दिइरहेको थिएन। म एमालेबाट आबद्ध छु र एमालेबाट मलाई टिकट लिन चाहिँ धेरै चुनौतीहरूको सामना गर्नु पर्यो होइन। त्योमा पनि अब तिमीहरू किन चुनाव लड्छौ, यहाँ को छ के छ भन्ने कुराहरू पनि आयो।
यो 63-64 को 62-63 को आन्दोलन पछाडि जुन समावेशी प्रक्रिया आयो, त्यसमा हरेक क्षेत्रबाट हरेक जात, हरेक समूह, हरेकबाट जुन संविधान बनेर आयो, त्यसपछि मधेसी समुदाय, मारवाडी समुदाय, मुस्लिम समुदाय, बङ्गाली लगायत विभिन्न अल्पसङ्ख्यक देखि लिएर विभिन्न जाति समुदायका सम्पूर्ण समावेशी समेट्नलाई सङ्घ संस्था, राजनीतिक दल र विभिन्न कुनै परियोजनाहरू आए, कार्ययोजना समेट्नु पर्यो, त्यसमा सम्पूर्ण भागलाई, सम्पूर्ण समावेशी समूह, जात समूहलाई समेटेको म बुझ्दछु दमकमा।
यो समुदायको सक्रियतामा यहाँ निकै परिवर्तन पनि भएका छन्। दमक व्यापारिक केन्द्रको रूपमा अघि बढिरहेको छ। विभिन्न व्यक्तिहरूको पहुँचले यहाँ शिक्षा र स्वास्थ्यको क्षेत्रमा सकारात्मक कामहरू पनि भइ नै रहेका छन्। यद्यपि यहाँ अझै पनि यो समुदायलाई नागरिकता प्राप्त गर्न भने समस्या भइरहेको छ। नेपालको नागरिकता कानुनले नागरिकता पाउने प्रक्रियालाई कडा बनाएका कारण मधेसी समुदायले सरकारी सेवा सुविधा पाउनबाट वञ्चित हुनु परिरहेको छ।
अहिले हालमा मधेसी समुदायलाई भएको एउटा सबैभन्दा जटिल विषय चाहिँ नागरिकताको विषय हो र अन्य विषय पनि थुप्रै छन्। कुन विषयतिर चाहिँ जाँदा अलिक सहज हुन्छ त्यो विषयतिर जाँदाखेरि चाहिँ अलिक राम्रो होला। अब जसको अङ्कीकृतको नागरिकताहरूको एउटा पाटो भइहाल्यो, एउटा वंशजको नागरिकताको कुरा आउँछ। अब वंशजको स्वतः भएको नागरिकता छ, छोराछोरीले वंशजको पाइहाल्छ, त्यो विषयमा त्यत्रो विभेद पनि आएन, त्यो चल्दै आइरहेको छ, त्यो चलि नै रहेको छ। र जुन 62-63मा जुन नागरिकता पाए जन्मसिद्धको आधारमा, बसोबासको आधारमा, त्यो नागरिकता पाएको सन्तानले अहिले जुन पीडा भोगिरहेको छ त्यो पीडा चाहिँ दर्दनाकै छ। र मैले आफूले पनि देखेको, भोगेको र म आफै पनि पुगेको त्यो समस्यामा बा केही सहयोग गर्न सक्छु कि भनेर मैले पनि धेरै कोसिस गरेर लागेँ। कस्तो पनि समस्या छ भने 62-63मा बाउले नागरिकता पायो, बाउको नागरिकता पायो, त्यतिखेर छोराहरूको नागरिकता पनि पाए, तर ती बाउले पनि जन्मसिद्धकै नागरिकता पाए, छोराहरूले पनि जन्मसिद्धकै नागरिकता बनाए। अब उमेर पुगेको छोराछोरीको त नागरिकता भयो, उमेर नपुगेको छोराछोरीको हकमा भने अहिले आएर नागरिकताबाट वञ्चित भएको छ। बाउको नागरिकता छ, छोराको नागरिकता छैन। जन्मको आधारले छोराको नागरिकता पाउने अधिकार अहिले खोसिएको छ।
यति मात्रै नभएर मधेसी समुदायमाथि सामाजिक विभेदको समस्या पनि छ। उच्च जातीय समूहहरूद्वारा मधेसीहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिने चलन अझै पनि हट्न सकेको छैन। यो विभेद शिक्षा, स्वास्थ्य सेवा र रोजगारीमा समेत देखिन्छ। यसैगरी यो समुदायले आफ्नो सांस्कृतिक पहिचानलाई जोगाउन सङ्घर्ष पनि गर्नु परिरहेको छ। नेपालको मुख्यधारको संस्कृतिले मधेसीहरूको भाषा, परम्परा र रीतिरिवाजलाई पर्याप्त मान्यता नदिने र यसले मधेसीहरूको सांस्कृतिक सम्पदामा सङ्कट ल्याइरहेकोमा उनीहरूको चिन्ता छ। यी कुरालाई सहजै स्थापित गरी सम्मानजनक जिउने वातावरण बनाउने योजनामा यहाँका नेतृत्वहरू यति बेला लागि परेका छन्।
हामीहरूले चाहिँ यहाँबाट समाज मार्फत चाहिँ र अन्य आफै एक अर्कामा हुँदाखेरि पहिलो कुरो त यिनीहरू शिक्षा हो। अलिकति हाम्रो समुदाय शिक्षामा पिछिएर छ, केही परिवार मात्रै अलिक अगाडि छ भने अब नर्मलमा छन् होइन, तर सिँढी चढ्ने क्रममा जारी नै छ भने स्वास्थ्यमा पनि त्यस्तै किसिमको चेतना भर्खर भर्खर शिक्षापछि स्वास्थ्यमा आउने चेतना हो, त्यो गइरहेछ। र हामीले एउटा पनि यो अब हिजो के भन्थ्यौँ भने हाम्रो यहाँ आयौँ, केही चाडबाड गऱ्यौँ, मनायौँ, हाम्रो यो काम थलो मात्रै भनेर जनकपुर जाने, अब जस्तो मेरो सिरा जाने, कोही राजविराज जाने, अब कोही वीरगञ्ज जाने, तर त्यो नभएर अब यहाँलाई यो थलोलाई आफ्नो जन्मभूमि बनाइसक्यो। हामी उताबाट आएको थियौँ, मेरो छोराछोरी यहीँ जन्मियो, त्यस्ता धेरै परिवार अहिले भइसक्यो। लगभग 90% परिवार अहिले बाहिर छैन, सबै यहीँ बसे बासे डेरैमा बसे पनि सम्पूर्ण यहाँ आफ्नो रीतिरिवाज संस्कृति सबै यहीँ मान्छन् र यहीँ आफ्नो कर्मथलो लगायत आफ्नो वासस्थान पनि मानेको छ भने अब यसलाई चाहिँ हामीहरूले आफ्नो ठाउँलाई कसरी राम्रो लाने, कसरी सुधार्ने, अहिले फोहोर मैलाकै भनौँ, अब त्यही हाम्रै समुदायको जनकपुरमा जानु अर्को चेतना छ भने यो झापामा दमकमा भने अर्कै चेतना छ, यहाँको समुदायसँग सिक्न पाएको छ। अर्को कुरो शिक्षा पनि एउटा एक अर्कामा सिकाउँदो रहेछ र जहाँ सम्मिश्रण भनौँ पहाडे मारवाडी सबै समुदाय भयो भने, राई लिम्बू सबै बस्यो भने त्यो ठाउँ विकास हुँदो रहेछ। किनभने आफ्नो आफ्नो सोच, त्यहाँ कति कुरोहरू राम्रो कुरोलाई चाहिँ लिने, नराम्रो कुरोलाई चाहिँ आउटसाइड गर्ने, त्यस्ता कुरोहरूलाई पनि शिक्षा लिन पाइँदो रहेछ।
मधेसी समुदायको स्वास्थ्य सेवामा पहुँचको अवस्था विभिन्न चुनौतीहरूका कारण जटिल छ। यहाँ बसोबास गर्ने मधेसी समुदाय स्वास्थ्य सेवाको पहुँचमा केही हदसम्म पछि परेकै देख्न सकिन्छ। यो समुदायमा गरिबीको दर उच्च छ। यसले गर्दा उनीहरू गुणस्तरीय स्वास्थ्य सेवाहरू लिनबाट वञ्चित छन्। निजी अस्पतालहरूको खर्च धान्न कठिन हुन्छ अनि सरकारी अस्पतालहरूमा पनि जनसङ्ख्याको अनुपातमा सेवाको अभाव छ। शिक्षा अभावले गर्दा स्वास्थ्य सम्बन्धीको चेतनामा पनि कमी छ। यसले स्वास्थ्य समस्याहरूको पहिचान र उपचारमा ढिलाइ हुने गरेको छ। तर यसलाई अहिले सुधार गर्दै जनचेतनाका कार्यक्रमहरू समुदाय स्तरमै लग्दै अवस्थालाई बदल्ने प्रयास भइरहेको डाक्टर सूर्यनारायण शाह बताउनुहुन्छ।
मधेसी समुदायको दमकको कुरा गर्ने हुँदाखेरि जसरी चाहिँ अरू समुदायको पहुँच छ स्वास्थ्यमा, मधेसी समुदायको पनि पहुँच चाहिँ नि त्यत्तिकै छ। तर पहुँच भए पनि केही मधेसी समुदाय जो चाहिँ पिछडिएका हिसाबमा छन्, आफ्नो चाहिँ नि व्यापारमा केन्द्रित छन् र साना व्यापारहरू गरिराखेका छन्। तिनीहरू चाहिँ नि मुख्यतः समय चाहिँ नि व्यापारमै लगानी गर्छन् र उनीहरू घर परिवारका चिन्ताहरूमा अलिकति समय दिन भ्याउँदैनन्। तिनीहरू चाहिँ नि स्वास्थ्य संस्था दमकमा सबैको पहुँचमा भएको हुनाले पुग्न त पुग्छन्, तर अलिकति ढिला पुग्छन् कि जस्तो महसुस हुन्छ, त्यति मात्रै फरक हो। व्यवहार छन्, तर एउटै कुरा मैले भने, अब जुन साना र मझौला खालको व्यापारमा लागेका छन्, निम्न आय गरेका मान्छेहरू छन्, उनीहरूको चाहिँ नि जीवन यापन गर्नको लागि बाट छुट्टिएका पैसाहरू थोरै हुन्छन् र सकेसम्म उनीहरूले अहिले जाँदाखेरि पैसा धेरै खर्च लाग्छ कि डरले पनि कतिजनालाई चाहिँ नि वञ्चित भएका जाँदैनन्।
रोजगारीको क्षेत्रमा पनि यो समुदाय आफ्नै व्यवसाय गरेर बस्नेहरूको भन्दा श्रम गर्नेहरूकै सङ्ख्या बढी छ। यद्यपि हरेक चुनौतीको सामना गर्दै आफ्नै ठाउँमा रहेर व्यवसाय गर्ने र श्रम गरेर बस्ने अटल समुदायमा पनि मधेसी समुदाय नै रहेको युवाहरूको बुझाइ छ।
हाम्रो समुदाय अन्तर्गत मैले कुरा गर्नु पर्दाखेरि हाम्रो मोटामोटी 20-25% हामी जुन समुदायभित्रमा हामी व्यापारमा आबद्ध छौँ, त्यसमध्ये अरू 60-70% हामी अहिले पनि सामान्य रोजगार गर्ने, आफ्नो सामान्य जीवन व्यापन गर्ने नै छौँ, त्यसरी नै व्यापार गरेर चलाइरहेका छौँ। र 30% 25% जो व्यापारी छौँ भनौँ तपाईँको सामान्य जीवनको हिसाबले कल कारखाना, व्यवसाय, मजदुरी, व्यापारिकमा चल्तीको सामान्यतया चल्ने लत्ता कपडा, जुत्ता पसल यी आदि नै गरेर रासन पानीको जुन छ कल कारखानादेखि लिएर व्यापार दोकान खोलेर नै जीवन व्यापन गरिरहनु भएको छ। र त्यही क्रममा चलिरहेछ। जुन सामान्यतया हामीले जुन छ त्यसमा त्यही अन्तर्गत चल्ने नै सजिलो काम या दुःखले गरेको काम, तर आफ्नो देशमा होइन बाहिर गएर गरौँ भन्ने सोच राखेर हिँडिरहेछन् भने हाम्रो समुदायको कुरा गर्दाखेरि मैले भन्न सक्छु कि त्यो फिल्डमा आएर कुरा गर्न सक्दाखेरि धेरै निम्न, एकदम निम्न वर्गले चाहिँ तपाईँको जाने बाध्यता परेकोले जाने या तपाईँको यी सकेसम्म श्रम गरेर खाने, यी तपाईँको पेसा गर्ने, व्यापार गर्ने, व्यवसाय गर्ने, मजदुर गर्ने नै क्रम जारी छ जस्तो लागिरहेछ मलाई।
अब यो यसरी हरेक क्षेत्रबाट आफ्नो अस्तित्वलाई स्थापित गर्दै शिक्षा, स्वास्थ्य अनि रोजगारको क्षेत्रमा आफ्नो पहुँच बढाउँदै यहीँ बसेर सङ्घर्ष गरिरहेको यो समुदायका समस्यालाई सरकारले बेवास्ता गर्न मिल्दै मिल्दैन। दमकको विकास र समृद्धिमा समेत विशेष योगदान गरेको यो समुदाय अझै पनि दमकको विकासमा तल्लीन भएर लागि परिरहेको छ। चाहे त्यो व्यापार गरेर होस् या श्रम गरेर या त विभिन्न सङ्घ संस्थाहरूमा बसेर सेवा गरेर नै किन नहोस्, दमक बन्नुपर्छ भन्ने अठोटमा यो समुदाय रहेको छ। यही समुदायबाट दमक नगरपालिकाको कार्यपालिका सदस्य बन्नुभएका गौतम गुप्ता भन्नुहुन्छ, हामीले हाम्रो अधिकार स्थापित गर्न, हाम्रो समस्यालाई समाधान गराउनका लागि दमक नगरपालिकाको कार्यपालिका बैठकमा विभिन्न एजेन्डा लैजाने गरेका छौँ, जसले गर्दा विभिन्न क्षेत्रमा केही सुधारका कामहरू पनि भइ नै रहेका छन्।
दमक नगरपालिकामा कार्यपालिका सदस्य आएपछि हामीले मनाइरहेको चाड छठ पूजा, धेरै चाडहरूमध्ये छठ पूजा जुन अलिकति अव्यवस्थित थियो, घाटमा गएर पूजा गर्नुपर्ने, सूर्योदय र सूर्यास्तको पूजा गर्छौँ हामी त्यसमा, त्यसलाई हामीले व्यवस्थित गऱ्यौँ। त्यसको लागि नगरपालिका सम्पूर्ण टिमै त्यसको लागि लागेर र छठ पूजालाई हाम्रो मधेसी समुदायले मात्र नमनाउने र हिन्दू संस्कृतिमा सबैले मनाउने भएर हिजोको दिनदेखि आज छठ पूजा त्योभन्दा व्यापक रूपमा र घाटको छेउमा गएर त्यहाँ डिल बनाएर त्यहाँ पूजा गर्ने व्यवस्था गरेका छौँ। सँगसँगै हिन्दू संस्कृतिदेखि बाहेक दमकमा रहेका मुस्लिम समुदायहरूमा उहाँहरूको मस्जिदलाई पनि दमक नगरपालिकाले धेरै सहयोग गरेको छ। त्यहाँभित्र हुनुपर्ने उहाँहरूको तरिकाले हुनुपर्ने पूजापाठहरू उहाँहरू नमाज गर्नुहुन्छ र अन्य उहाँहरूले के के गर्नुहुन्छ त्यसको लागि पनि नगरपालिकाबाट हुनुपर्ने व्यवस्थापन पक्षमा धेरै काम नगरपालिकाले गरेको छ। र आउने दिनहरूमा पनि अरू समुदायका अरू पक्षहरूमा मैले दमक वार्ड नम्बर 6 बाट 2-3 पल्ट नै मैले स्वास्थ्य शिविरहरू पनि गरेर एकपल्ट अस्ति भर्खरै हामीले डायबिटिस क्याम्प पनि गऱ्यौँ र त्योभन्दा अगाडि स्वास्थ्य शिविर गऱ्यौँ। सम्पूर्ण व्यवसाय भन्न आएछ, म आफै व्यवसाय भएर व्यवसाय मात्रै कुरा आउँछ।